शमूएलको प्रथम ग्रन्थ अध्याय 29। आखिसद्वारा दाऊद बर्खास्त। फिलिस्तीहरूले आफ्ना सबै सेनाहरू अफेकमा भेला गरे, जबकि इजरायल चाहिँ इज्राएलको जलाशय छेउमा शिविर हालेर बस्यो। फिलिस्तीहरूका शासकहरू आफ्ना सयौं र हजारौं सैनिकहरूसँग अघि बढिरहेका थिए। दाऊद र उसका मानिसहरू आखिससँग पछि पछि आइरहेका थिए। अनि फिलिस्तीहरूका सेनाध्यक्षहरूले भने, यी इब्रानीहरूले यहाँ के गरिरहेका छन्? ती फिलिस्ती सेनाध्यक्षहरूलाई आखिसले भने, के ऊ दाऊद इजरायलका राजा साउलको सेवक होइन र? ऊ केही समयदेखि हामीहरूसँग रहेको छ अनि उसले म कहाँ भागेर आएको दिनदेखि आजसम्म मैले उसमा कुनै खोट पाएको छुइनँ। तर ती फिलिस्ती सेनाध्यक्षहरू उसित रिसाए, तिमीले त्यस मान्छेलाई नियुक्त गरेको स्थानमा नै उसलाई फर्काऊ। तिनीहरूले उसलाई भने, जसमा कि ऊ हामीसित तल युद्धमा नजाओस् अनि हाम्रै शिविरमा विरोधी बन्न सक्छ, किनभने कसरी यो व्यक्तिले आफ्नो मालिकको सुनिगाह प्राप्त गर्न सक्छ? यी मानिसहरूका टाउकाहरूद्वारा नभए के ऊ त्यही दाऊद होइन र, जसको विषयमा तिनीहरूले नाच्दै यसो गाएका थिए? साउलले तिनका हजारौं हजारलाई काटेर मारे अनि दाऊदले उनका लाखौं लाखलाई। त्यसो हुँदा आखिसले दाऊदलाई बोलाए, प्रभु जीवित हुनुभएझैँ त्यसले उसलाई भन्यो, तिमी एक इमान्दार मानिस छौ अनि तिमी जुन प्रकारले मसँग शिविर बाहिर र भित्र हिँडेको छौ त्यो मलाई राम्रो लाग्दैछ। साँच्चै तिमी म कहाँ आएको दिनदेखि आजसम्म मैले तिमीमा कुनै खोट देखेको छुइनँ अनि फिलिस्ती शासकहरूको नजरमा पनि तिमी असल मानिस छौ। तसर्थ तिमी फर्केर जाऊ, शान्तिपूर्वक फर्क, जसमा कि फिलिस्ती शासकहरूको नजरमा तिमीले कुनै कुकर्म गर्ने छैनौ। तब दाऊदले आखिसलाई भन्यो, मैले के गरेको छु र? तपाईको सेवामा भर्ना भएको दिनदेखि आजसम्म तपाईले तपाईको सेवकमा के खोट पाउनु भएको छ कि राजा मेरो मालिकका शत्रुहरूको विरुद्धमा युद्ध गर्न म जानु हुँदैन? तब आखिसले दाऊदलाई उत्तर दियो, म मान्दछु कि मेरो नजरमा तिमी ईश्वरका दूत झैँ दोषरहित छौ, तरै पनि फिलिस्ती सेनाध्यक्षहरूले भनेका छन्, ऊ हामीसँग युद्धमा माथि जाने छैन। त्यसकारण बिहान सखारै हिँड, तिमी र तिमीसँग आएका तिम्रा मालिकका सेवकहरू, अनि मैले तिमीलाई नियुक्त गरेको स्थानमा फर्केर जाऊ। नराम्रो वचन भनिएकोमा चाहिँ तिमीले दुःख नमान, कारण मेरो सेवामा तिमीले असल नै गरेको छौ। त्यसो र बिहान सखारै बाटो लाग, तिमी र तिम्रा मालिक सेवकहरू जो तिमीसित आएका छन्, अनि मैले तिमीलाई खटाएको स्थानमा जाऊ। मनमा केही नल्याऊ, कारण तिमीले मेरो सेवामा राम्रो गरेको छौ। तसर्थ बिहानै बाटो लाग अनि तिम्रो निम्ति प्रशस्त उज्यालो भए जाऊ। फिलिस्तीहरूको भूमिमा फर्किजानलाई दाऊद र उसका मानिसहरू बिहान चाँडै नै हिँडे, जबकि फिलिस्तीहरू चाहिँ इजरायलतिर माथि गए। प्रथम ग्रन्थ अध्याय 30। अमालेकीहरूप्रति दाऊदको बदला। 3 दिनपछि जब दाऊद र उनका मानिसहरू जिग्लगमा आइपुगे, केही अमालेकीहरू जसले जिग्लग लगायत नेगेब धावा गरेका थिए, जिग्लगमा आक्रमण गरे अनि त्यसलाई आगोद्वारा नष्ट पारिदिए। नारीहरू अनि त्यहाँ भएका अन्य सबैबाट तिनीहरूले कसैलाई मारेनन्, सबभन्दा जवानदेखि सबभन्दा बुढोसम्म, बरु उनीहरूलाई कैदी बनाई आफ्नो बाटो लागेका थिए। तसर्थ जब दाऊद र उसका मानिसहरू त्यो नगरभित्र पसे, तिनीहरूले त्यसलाई आगोले भस्म पारेको अनि तिनीहरूका पत्नीहरू छोराछोरीहरूलाई बन्दी बनाएर लगिसकेको थियो। तिनीहरूमा रुने शक्ति रहेसम्म दाउद अनि उसित भएका मानिसहरू शोर मचाएर रोए। अब दाउदका दुई पत्नीहरू इजरायलकी अहिनोअम र कार्मेलको नाबालकी विधवा अबिगाइल पनि बन्दी बनाएर लगिएका थिए। दाउद उदास परिस्थितिमा पर्यो, किनभने सैनिकहरूले उसलाई ढुङ्गाले हिर्काउने कुरा गर्दै थिए। प्रत्येक आफ्ना छोराछोरीहरूलाई सम्झिएर तितो मन भएका थिए। तर प्रभु आफ्ना परमेश्वरमा दाउदले आफूलाई सशक्त बनायो। मलाई एफोद ल्याइदेऊ, उसले अहिमेलेकको छोरो पुरोहित एब्याथारलाई भन्यो। एब्याथारले दाउदलाई एफोद ल्याइदियो। तब दाउदले यसो भन्दै प्रभुसँग सल्लाह माग्यो, के म ती धावा गर्नेहरूलाई पछि लागौँ? के म तिनीहरूलाई भेटाउन सक्छु? उहाँले उत्तर दिनुभयो, पछि लाग, कारण तिमीले तिनीहरूलाई निश्चय भेटाउने छौ अनि निश्चय कैदीहरूलाई उद्धार गर्नेछौ। तसर्थ दाउद र उसित भएका 600 मानिसहरू हिँडे अनि बसोर खरे आइपुगे। त्यसपछि दाउद र 400 मानिसहरूले भने खेदिरहे। 200 मानिसहरू त्यहीँ रहे, जो चाहिँ बसोर खरे तर्नै नसक्ने भई थाकेका थिए। तिनीहरूले एक मिस्रीलाई देहातमा भेटे अनि उसलाई दाउद कहाँ ल्याए। तिनीहरूले उसलाई रोटी दिए अनि उसले खायो अनि तिनीहरूले उसलाई पिउनको निम्ति पानी दिए। तिनीहरूले उसलाई एक टुक्रा नेभाराको केक र 2 झुप्पा किसमिस दिए। खाँदा खाँदै उसको प्राण शक्ति फर्कियो, कारण 3 दिन अनि 3 रातसम्म उसले न रोटी खाएथ्यो न त पानी नै पिउनु पाएथ्यो। तब दाउदले उसलाई भन्यो, तिमी कसको मान्छे हौ? तिमी कहाँबाट आएको हौ? म एक मिस्री युवक हुँ, उसले भन्यो, एक अमालेकीको दास। म बिमारी भएको कारणले गर्दा मेरो मालिकले मलाई 3 दिन अघि यहीँ छोड्यो। हामीले करेथीहरूको नेगेबमाथि, यहूदामाथि अनि कालेबको नेगेबमाथि धावा गरेका थियौँ। हामीले जिग्लगलाई आगो लगाएर भस्म पार्यौँ। तब दाउदले उसलाई भन्यो, के तिमीले मलाई ती धावा गर्नेहरू कहाँ पुर्याउँछौ? उसले भन्यो, ईश्वरको नाममा कसम खाएर भन्नुहोस् कि मलाई मार्नुहुन्न अथवा मलाई मेरा मालिकको हातमा सुम्पिदिनुहुन्न, अनि म तपाईँलाई त्यो धावा गर्नेहरू कहाँ पुर्याउनेछु। तसर्थ उसले तिनीहरूलाई तलतिर लगे अनि त्यहाँ त तिनीहरू देहातभरि नै ढल्किएर खाँदै पिउँदै अनि मनमौज गरिरहेथे, कारण तिनीहरूले फिलिस्तीको भूमि र यहूदाको भूमिबाट प्रशस्तै लुटपाट ल्याएका थिए। दाउदले उषाकालदेखि अर्को दिनको साँझसम्म तिनीहरूलाई प्रहार गरे। उसले तिनीहरूलाई मारे अनि ऊँटमा चढेर भागेका 400 जवानहरू बाहेक एउटै पनि उम्केन। अमालेकीहरूले ल्याएका सबै वस्तुहरू दाउदले उद्धार गरे। उसका आफ्ना दुई पत्नीहरूलाई पनि उसले उद्धार गरे। कोही पनि हराएन, सबभन्दा जवानदेखि सबभन्दा बुढोसम्म छोराछोरीहरू समेत तिनीहरूले लुटेर ल्याएका सबै कुराहरू दाउदले हात पार्यो। उसले सबै भेडाहरू र गाईबस्तुहरूलाई लिएर आफ्नो अघि लगाएर ल्यायो अनि उसका मानिसहरूले भने, यो दाउदको लुटपाट हो। जब दाउद ती 200 मानिसहरू कहाँ आयो जसलाई उसले बसोर खरेमा खटाएको थियो, कारण तिनीहरू उसलाई पछ्याउन नसक्ने भई थाकेका थिए, तिनीहरू उसलाई र उसित भएका सैनिकहरूलाई भेट्न निस्के। अनि जसै दाउद र सैनिकहरू छेउमा आए, तिनीहरूलाई अभिवादन गरे। तर दाउदसँग गएका सबै दुष्ट अनि निकम्मा मान्छेहरूले जवाफमा भने, यी मान्छेहरू हामीसँग खेद्न गएनन्, त्यसकारण हामीले हात पारेका केही लुटपाट दिने छैनौँ। प्रत्येक मान्छेको आफ्नी पत्नी र नानीहरू बाहेक उनीहरूलाई लिएर जाउन्। तर दाउदले भन्यो, प्रभुले हामीहरूलाई यत्रो दिनुभएपछि यस्तो व्यवहार नगर, किन उहाँले हामीहरूमाथि निगरानी गर्नुभयो अनि हाम्रो विरुद्धमा आएका धावा गर्नेहरूलाई हाम्रो हातमा सुम्पिदिनु भयो। यस्तो प्रस्तावमा कसले तिमीहरूलाई समर्थन गर्छ? कारण तल युद्धमा जाने मान्छेको जस्तो हिस्सा हुन्छ, त्यस्तै हिस्सा हुन्छ सरसामानसँग बस्ने मान्छेको। सबैले बराबरी हिस्सा पाउनेछन्। अनि त्यही दिनदेखि उसले त्यसलाई इजरायलको निम्ति एउटा संविधि र रीतिरिवाज बनायो, जसरी आजसम्म नै हुन्छ। जिग्लगमा ऊ फर्किआएपछि दाउदले सहर सहरमा यहूदाका प्रौढहरूकहाँ लुटपाटका हिस्साहरू यसो भन्दै पठायो, प्रभुका शत्रुहरूबाट ल्याएको लुटपाटबाट यो तपाईहरूलाई एक सौगात छ। बेथेलमा भएकाहरूको निम्ति, नेगेब रामोथमा भएकाहरूको निम्ति, यतीरमा भएकाहरूको निम्ति, अरोअरमा भएकाहरूको निम्ति, सिपमोथमा भएकाहरूको निम्ति, एस्तमोआमा भएकाहरूको निम्ति, कर्मेलमा भएकाहरूको निम्ति, थरादेल नगरहरूमा भएकाहरूको निम्ति, केनिजीहरूका नगरहरूमा भएकाहरूको निम्ति, होर्माहमा भएकाहरूको निम्ति, बोर आसनमा भएकाहरूको निम्ति, अथाकमा भएकाहरूको निम्ति, हेब्रोनमा भएकाहरूको निम्ति अनि दाउद र उसका मानिसहरू घरिघरि गएका ठाउँहरूको निम्ति। प्रथम ग्रन्थ अध्याय 31। साउलको मृत्यु। फिलिस्तीहरूले इजरायलसित युद्ध गरे अनि जसै इजरायलका मानिसहरू गिल्बोआ पहाडमा घाइते भई लड्दै उनीहरूको समक्षबाट भागे, फिलिस्तीहरूले साउल र तिनका छोराहरूलाई भेटेर पक्रे। उनीहरूले साउलका छोराहरू योनाथन, अबिनादाब र मल्कीशुवालाई काटेर मारे। साउल युद्धको चापमा परे। धनुर्धारीहरूले आफ्नो धनुषसित तिनलाई भेटाए अनि तिनको भुँडीमा चोट लाग्यो। तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तिम्रो तरवार तान अनि त्यसले मलाई घोच, नभए ती असुन्नतहरूले आएर मलाई हाँसोको पात्र बनाउने छन्। तर तिनको हतियार बोक्नेले त्यसो गर्न मानेन, किनभने ऊ साह्रै डरायो। त्यसर्थ साउल स्वयंले तरवार थुते अनि त्यसमाथि घोप्टो परेर लडे। जब हतियार बोक्नेले साउललाई मरेको देख्यो, ऊ पनि आफ्नो तरवारमाथि घोप्ट्यो अनि तिनीसँगै मर्यो। त्यसरी साउल, तिनका तीन छोराहरू अनि तिनका हतियार बोक्ने एकै दिनमा एकसाथ मरे। जब इजरायलका मानिसहरूले देखे, जो भन्ज्याङको अर्कोपट्टि थिए अनि यर्दनको अर्कोपट्टि थिए, कि इजरायलका मानिसहरू भागे अनि साउल र तिनका छोराहरू मरे, तब उनीहरू आफ्ना सहरहरू छोडेर भागे अनि फिलिस्तीहरूले आएर तिनीहरूलाई ओगटे। भोलिपल्ट मारिएकाहरूको लुगाफाटा फुकाउन भनेर आउँदा ती फिलिस्तीहरूले साउल र तिनका तीन छोराहरूलाई गिल्बोआ पहाडमा मरिरहेका पाए। तिनीहरूले तिनको टाउको काटे, तिनको जङ्गी पोसाक निकाले अनि सारा फिलिस्ती भूमिभरि तिनीहरूका मूर्तिहरू र त्यो सुसम्वाद सुनाउन भनेर पठाए। तिनीहरूले तिनका जङ्गी पोसाकलाई अस्तारेत देवीको मन्दिरमा राखे। तिनको लास चाहिँ तिनीहरूले बेतसानको पर्खालमा काँटीले टाँगे। याबेस गिलादका निवासीहरूले साउललाई ती फिलिस्तीहरूले गरेको कुरा सुनेर उनीहरूका सबै योद्धाहरू उठे अनि रातभरि हिँडेपछि बेतसानको पर्खालबाट साउलको लास र तिनका छोराहरूका लासहरूलाई निकाले अनि याबेसमा ल्याए, जहाँ उनीहरूले यिनीहरूलाई जलाए। उनीहरूले यिनीहरूका हाडहरू ल्याए अनि याबेसमा भएको झाउ वृक्षमुनि यिनीहरूलाई गाडे अनि 7 दिनसम्म व्रत बसे।
भजनवाली 130। पश्चाताप र भरोसाको प्रार्थना। गहिराईबाट म तपाईलाई गुहार्छु हे प्रभु। प्रभु सुन्नुहोस् मेरो स्वर, तपाईको कान ध्यानपूर्ण होऊन् मेरो अर्जीका शब्दहरूमा। तपाईले हाम्रो दोषको गणना गरे प्रभु, हे प्रभु को बाँच्न सक्ला र? तपाई कहाँ त क्षमा पो पाइन्छ, त्यसैले हामी तपाईमा आशा राख्छौँ। मेरो आत्मा प्रभुकै अपेक्षामा छ, उहाँकै बोलीमा म भर पर्दछु। मेरो आत्मा प्रभुकै बाटो हेरिरहेछ। सूर्योदय हेर्ने पहरे भन्दा बढ्ता इजरायलले प्रभुलाई हेरोस्, किनभने प्रभु कहाँ म दया पाइन्छ र मुक्तिको परिपूर्णता। उहाँले मुक्ति दिनुहुन्छ इजरायललाई आफ्ना जम्मै दोषहरूबाट।
सन्त मार्क रचित सुसमाचार अध्याय 11 वचन 1 देखि 14 सम्म। जेरुसालेममा विजय प्रवेश। जेरुसालेमको नजिकै जैतुन पहाडको बेतफाजे र बेथानी आइपुग्दा उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, पारी गाउँमा जाऊ, त्यहाँ पुग्न साथ कहिल्यै कसैले नचढेको गधाको एउटा बच्चो बाँधिरहेको भेट्नेछौ, त्यसलाई फोएर ल्याऊ। कसैले तिमीहरूलाई के गरेको भनी सोधे तिमीहरूले भन्नु, प्रभुलाई यसको खाँचो छ, उहाँले तुरुन्त फर्काइदिनुहुन्छ। उनीहरू गएर फाटकको छेउमा बाहिर सडकमा गधाको बच्चो बाँधेको भेट्टाए। उनीहरूले त्यसलाई फोए। त्यहाँ उभिएका कसै कसैले उनीहरूलाई भने, त्यो गधाको बच्चोलाई फोएर के गरेको? उनीहरूले भने, यस्तै भन्नुभएको छ यीशुले। यिनीहरूले पनि त्यसै गर्न दिए। त्यो गधाको बच्चो यीशु कहाँ ल्याई आफ्ना खास्टाहरू त्यसमाथि ओछ्याइदिए। उहाँ त्यसमाथि चढी बस्नुभयो। धेरैले आफ्ना आफ्ना खास्टो बाटामा बिछ्याउन थाले। अरूहरूले बगैँचाबाट हाँगाहरू छाँसी बाटामा बिछ्याइरहेका थिए। अघि अघि जाने र पछि पछि आउनेहरूले नारा लगाइ नै रहे, जय होस् धन्य प्रभुको नाममा आउने, हाम्रा पुर्खा दाउदको आउने राज्य धन्य, सर्वोच्चको जय होस्। उहाँ जेरुसालेममा मन्दिरभित्र जानुभयो। उहाँले भित्र वरिपरि सबै कुराहरू हेरिसकेपछि ढिलो भइसकेको हुनाले 12 जनासँगै बेथानी जानुभयो। नेभारोको रुखलाई सराप दिएको। भोलिपल्ट उहाँहरूले बेथानी छोडेपछि यीशु भोकाउनुभयो। केही टाढामा पात भएको नेभाराको रुखदेखि त्यसमा केही पाइन्छ कि भनी हेर्न जानुभयो। त्यहाँ आइपुग्दा पात बाहेक अरू केही पाउनु भएन। यो नेभाराको ऋतु थिएन। उहाँले त्यसलाई यसो भन्नुभयो, अब उपरान्त तँबाट कसैले कहिले फल नखाउन्। उहाँका चेलाहरूले पनि सुने।